यो तस्बिर हेर्नुहोस् त, यिनै हुन् पैसाको लागि नक्कली डिभोर्स गरेर त्यो डिभोर्सको कागज सिरानी मुनि राखेर सँगसँगै बस्दै आएका कङ्ग्रेसका नेता धनराज र उनकी श्रीमती ज्योति। अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको नक्कली डिभोर्स अर्थात् सम्बन्ध विच्छेद यिनै दुईजनाको हो। यो समाचार सुनिसकेपछि धेरैलाई लाग्न सक्छ सम्बन्ध विच्छेद पनि नक्कली हुन्छ र? हो, हामीलाई पनि लागेको छ। तर पैसा भनेपछि महादेवका पनि तीन नेत्र खुल्छन् भने जस्तै धनराज र ज्योतिले सहकारीबाट ठगेको करिब 15 करोड खान नक्कली सम्बन्ध विच्छेद गरेको खुलेको छ। कागजको टुक्रामा सम्बन्ध विच्छेद, तर उनीहरू सधैँ सँगसँगै बस्थे, किनकि उनीहरूको सम्बन्ध विच्छेद सम्बन्ध विच्छेद थिएन, गरिब जनताको आँसु पचाउन गरेको जाल थियो। जनतालाई कसरी झुक्काउन सकिन्छ भनेर पीएचडी गरेका कपटी नेताहरूमध्येका एक नेता धनराज पनि हुन्। उनलाई थाहा थियो, त्यसैले श्रीमतीको नाममा सहकारीबाट करोडौँ करोड निकालेर आजसम्म विलासी जीवन बिताउँदै आए। भोलि सोझा साझा जनताले चाल पाए भने आफ्नो राजनीतिक करियर ढल्छ भन्ने डरले धनराजले ज्योतिसँग करिब 5 वर्ष पहिले सम्बन्ध विच्छेद गरे र सम्बन्ध विच्छेद गरेको कागज सिरानी मुनि राखेर हजारौँ गरिब जनताले एक एक थोपा रगत बगाएर जम्मा गरेको करोडौँ करोडमा डुब्न थाले। जब जनताले थाहा पाए, उनीहरूको कालो करतुत बाहिर आयो, धनराजले श्रीमतीलाई देश छोडेर विदेशमा लुक्न पठाए र आफूले त्यही सिरानी मुनि राखेको नक्कली डिभोर्सको कागज देखाउँदै आफूलाई भगवान राम भन्दा पनि निश्चल र सफा छु भनिरहेका छन्। यो भनाइ हामीले भनेका छैनौँ, जनताले भनेका छन्, धनराजलाई चिन्ने नजिकका मान्छेले भनेका छन्। काङ्ग्रेसका नेता धनराजले आफू सही भएको प्रमाणित गरून्, शुभकामना छ। यदि आफू सही भएको प्रमाणित गर्न सकेनन् भने उनलाई के गर्नुपर्छ? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला।